र हाम्रा उपभोक्ता र उद्योगी, व्यवसायी, पत्रकार बन्धुहरू सबैजनालाई म यो कुरामा चाहिँ एकदम चाहिँ म चाहिँ यो विश्वस्त पार्न चाहन्छु कि कुखुराको मासु र अन्डामा कुनै पनि हर्मोन युज गरिएको छैन र हामीले कुनै पनि फिडमा, दानामा चाहिँ एन्टिबायोटिक प्रयोग गरेका छैनौँ। त्यसको लागि हामी एसोसिएसनको तर्फबाट पनि हामीले नियमनकारी निकायलाई अनिवार्य रूपमा चाहिँ त्यस्तो कोही साथीहरूले बदमासी गर्नुभएको छ भने त्यसमा कसैले पनि चाहिँ एसोसिएसनले त्यसमा कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गर्दैन, तपाईँहरूले चाहिँ कारवाही गर्नुहोला भनेर यहीँ हुनुहुन्छ हाम्रो चाहिँ नियमनकारी निकायको चाहिँ प्रमुखज्यू, उहाँलाई हामीले बारम्बार भन्ने गरेका पनि छौँ। धन्यवाद।
धन्यवाद। म सेम क्वेसन अब खाद्य प्रविधि विभागको नियन्त्रण विभागका महानिर्देशक, किनकि हामीले खाद्यको यी कुराहरूको क्वालिटी अथवा गुणस्तर नियन्त्रण गर्ने विभाग हो, उहाँबाट पनि केही सुनौँ यसमा।
दिनेशजी, यस सम्बन्धमा अब पहिलो कुरा त कानुन बलियो हुनु पर्यो, किनभनेदेखि अब यहाँ प्रयोग हुने कुखुराको दानाहरू केही त आयात पनि हुन्छन्, केही हामी नेपालभित्रै उत्पादन गर्दछौँ होइन। र कानुनी हिसाबमा नेपाल अगाडि छ। मैले अगाडि पनि यहाँलाई निवेदन गरिसकेको छु। हामीसँग दाना पदार्थ ऐन छ र त्यस पछाडि हामीसँग पोल्ट्रीको दानाको लागि छुट्टै मापदण्ड जुन चाहिँ 2080 सालमा हामीले फेरि यसलाई एमेन्ड गरेर संशोधन गरिसके पछाडि यसमा एन्टिबायोटिकको प्रयोगलाई निषेधित गरेको छ। त्यति मात्र नभएर यसमा अझै अफ्लाटक्सिनहरूको मात्रा समेत पनि अधिकतम मात्रा पनि यसलाई चाहिँ तोकेर यसलाई सुरक्षित परिधिभित्र नै उत्पादन हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। त्यस कारणले यस्ता गतिविधिहरू कुनै कतै अवैध रूपमा भइरहेछ भनेदेखि यो चाहिँ हामीलाई जानकारी गराउन हुनको लागि हामी अनुरोध गर्दछौँ र त्यो हिसाबले पनि नेपालमा उत्पादित जुन चाहिँ कुखुराको अन्डा मासुहरू चाहिँ सुरक्षित रहेको कुरालाई म उपभोक्ताहरूको माझमा तपाईँहरूको यही कार्यक्रमको मार्फत विश्वस्त गराउन चाहन्छु। हस्, धन्यवाद।
नितान्त पोल्ट्रीको हिसाबले निजी क्षेत्रले अगाडि बढ्नु भएको छ। नीतिगत तौरमा सहजता र यो क्षेत्रलाई जोगाउनको लागि लिनुपर्ने पहल कदमी क्वारेन्टाइनको चाहिँ प्रभावकारी कार्यान्वयन र चाहिँ यहाँ बेलामा निजी क्षेत्रले चाहेको अवस्था त्यसलाई प्रबन्धनकारी भूमिका पनि गर्ने र नियमनकारी चाहिँ केही गल्ती गरिहाल्नु नियमनकारी भूमिका पनि निर्वाह गर्ने, किनभनेदेखि देश त जोगाउनु पर्ने छ। यसको लागि यो पशु विभागले त्यो भूमिका लिएको छ पोल्ट्रीको सन्दर्भमा। डेरीको हिसाबले हेर्ने भने अहिले चाहिँ धेरै अहिले यहाँले चाहिँ ग्राफ हेर्नुहुन्छ भने पहिलेभन्दा निकै अगाडि बढेको अवस्थाहरू छ, व्यावसायिक रूपमा अगाडि बढेको छ। र अहिले त डेरीको दोहोरो सम्भावना, एउटा चाहिँ दुधको सम्भावना त छँदैछ र भैँसी बढी प्रवर्धन गरे भने मासुलाई पनि चाहिँ मुलुकलाई उपभोग गरेर चाहिँ बढी भएको मासु हामी निर्यात गरेर चाहिँ एकदमै राम्रो मूल्यमा निर्यात गरेर प्रचुर सम्भावनामा हामी प्रोटोकल नै हस्ताक्षर गरिसक्यौँ भने चाहिँ त्यो ट्रेड पनि हामीले देखेका छौँ। मुलुकलाई समृद्ध बनाउन त्यो एउटा अभियान हुनसक्छ। र नेपाल भैँसीको हिसाबले हेर्ने हो भने मैले समग्र पशुका कुराहरू गरेँ होइन, कति छ र भन्ने भन्नाले विश्वमै हामी चौथो नम्बरमा छौँ, नभएको होइन, हामी चौथो नम्बरमा छौँ भने संसारमा होइन, छिमेकी मुलुकहरूमा छ, त्यसपछि हामी नै हो। भनेपछि हामीले निर्यात गर्ने प्रचुर सम्भावना छ, किन त्यहाँको मूल्य हामीले हेरेका छौँ। तिब्बतमा भैँसीको मासुको मूल्य 1500 रुपियाँ प्रति किलो रहेछ, हजुर सबैको जानकारीको लागि भने चाहिँ अब यसलाई गर्न सक्यो भनेदेखि किन यो चेनमा आबद्ध, मैले एउटा मात्र उत्पादकको कुरा गरिनँ, व्यावसायिक रूपमा रहनु भएको र त्यो समग्र मूल्य श्रृङ्खलामा आबद्ध भएको सबैलाई राम्रो हुने र मुलुक पनि समृद्ध हुने हामीले सपना देखेका छौँ, हामी अगाडि बढिसक्यौँ। जसको लागि चाहिँ यो बृहत्तर भैँसी विकास कार्यक्रमको सम्भावित ठाउँहरूमा हामीले चाहिँ सङ्घीय सरकारको कार्यक्रम र सशर्त भने चाहिँ ल त्यही नै कार्यक्रम गर्ने भनेर चाहिँ प्रदेश र स्थानीय तहसम्म पुर्याएको अवस्थाहरू छ र यसलाई चाहिँ अझ बढाएको अवस्थाहरू छ। यस्ता मिसनहरू मैले अघि थुप्रै दिवसहरू हाम्रो हुन्छ, पशुपन्छी दिवस हुन्छ, मत्स्य दिवस हुन्छ, रेबे दिवस हुन्छ, पोल्ट्री दिवस हुन्छ, दुध दिवस हुन्छ, यी सबै दिवसको अगाडि अभियानमुखी रूपमा पनि ल है हामी त पशुजन्य उत्पादनहरू चाहिँ विशेष गरी पशुजन्य चाहिँ प्रोटिनहरू जो चाहिँ यसो हेर्नुहुन्छ भनेदेखि कुखुरा, अझ कुखुरामा चाहिँ पोल्ट्रीको क्षेत्रमा हेर्दा सर्वसुलभ र सस्तो प्रोटिनको स्रोत चाहिँ ग्रामीण तहसम्म पुग्नुपर्छ भन्ने यो अभियान क्याम्पेनिङमा पनि हामी सहकार्य गरेर अगाडि बढेको अवस्थाहरू छ। र हाम्रो केही आयोजनाहरू पनि चाहिँ खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना भन्ने भयो, यसैको लागि वास्तवमा चाहिँ अगाडि बढेको छ। अघि म्याडमलाई सुनौलो 1000 दिन भन्नुहुन्छ, गर्भवती महिलाहरूको चाहिँ भनौँ न गर्भधारण गरेदेखि चाहिँ बच्चा 2 वर्षको हुँदासम्मको समय, त्यो समय भनेको आमालाई पनि बच्चालाई पनि बढी प्रोटिनको अथवा पोषण तत्त्वको जरुरी छ। त्यो मिसन कार्यक्रम पनि चाहिँ अगाडि बढेको अवस्थाहरू छ। र केही चाहिँ राष्ट्रिय योजना आयोगदेखि लिएर चाहिँ समग्रमा चाहिँ बहुक्षेत्रीय पोषण कार्यक्रम जुन चाहिँ अभियानमुखी रूपमा अगाडि बढेको छ। पोषण सम्बन्धी केही रणनीतिहरू पनि छन्। केही उद्योगहरूले त र चामलमा केही थप पोषण तत्त्व मिसाउने, अब नुनमा चाहिँ अलिकति आयोडिन मिसाउने, यहाँ हामीले सुनेकै छौँ त्यो कार्यक्रमहरू पनि छ भनेदेखि।
निजी क्षेत्रमा चाहिँ मैले अहिले पनि भने यहाँहरूलाई म सम्मान गर्न चाहन्छु। व्यावसायिक कुखुरा पालनले चाहिँ यति यति राम्रोसँग हामी अगाडि बढ्न सफल भयो कि आज ग्रामीण तहसम्म चाहिँ होइन हामी चाहिँ सस्तो र गुणस्तरीय प्रोटिन पुर्याउन सफल भएका छौँ। हिजोका दिनमा यहाँले हेर्नुहोस् त, हिजो मैले अघि पनि उदाहरण दिएँ होइन, बल्ल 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 केहीजना केही चाहिँ विशेष गरी चाहिँ सङ्क्रान्ति दसैँ कुर्नुपर्ने मासु खान कुर्नुपर्ने अवस्थाहरू चाहिँ आज कोही चाहिँ आइहाल्यो भने तत्कालै मासु चाहिँ आफ्नो लक्ष्य अनुसारको मासु कुखुराको लिने कि खसी भएको मासु खाने कि हामी ग्रामीण तहसम्म चाहिँ पुग्न सफल भएका छौँ। एकदमै राम्रो कुराहरू छ। र चाहिँ अरू चाहिँ के भने हामी पछिल्लो समय युवाको सहभागिता काम गर्नुपर्छ, युथ लेड हुनुपर्छ है। अघि पनि कुरा भयो, दोस्रो जेनेरेसन धेरै आउनुभएको छ भन्ने किसिमले चाहिँ यो युवाको पशुपालनमा युवाको सहभागिता कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हामीले के नीतिगत चाहिँ कुराहरूलाई स्पष्ट पारेर अगाडि बढेका छौँ। र केही अभियानमुखी रूपमा चाहिँ जस्तै यहाँलाई वर्ल्ड फुड फोरम हुन्छ होइन, त्यसै गरी हामी चाहिँ नेपालको नेपाल फुड फोरम हो र मधेस चाहिँ के भन्छ, म केही समय मधेसको सचिव पनि भएको नाताले चाहिँ मधेस can feed the nation, Madhes food forum भनेर एउटा क्याम्पेन वास्तवमा ल है, प्रोटिनको सर्वसुलभ स्रोत चाहिँ कृषि नै हो, कृषिभित्र पशुपन्छी चाहिँ जसले उत्पादन अझ बढी प्रोटिनयुक्त छ भन्ने किसिमले त्यो क्याम्पेन पनि हामीले गरेका छौँ। भनेपछि हामी सरकारी निजी सबै व्यावसायिक सबै क्षेत्रबाट अगाडि बढाएका छौँ। यति भन्दामा केही केही कामहरू चाहिँ हामीले चाहिँ अब थप पछिल्लो समय गर्ने भने अब हामी चाहन्छौँ के भनेदेखि यति धेरै काम गरेका छौँ, अन्ततोगत्वा हाम्रो गोल केही समय पछाडि चाहिँ एकदम गुणस्तरीय उत्पादन चाहिँ अझ बढी चाहिँ वृद्धि गरेर निर्यात गर्ने नै हो। त्यसको लागि हामीले चाहिँ अब असाध्यै राम्रो गर्नुमा चाहिँ केही त प्रिमियम हुनु पऱ्यो नि। उहाँहरूले चाहिँ मैले राम्रो चाहिँ पशुपालन गरेको छु अथवा मेरा पशुजन्य उत्पादनहरू चाहे चाहिँ डेरी फार्मले मेरा दुधजन्य उत्पादनहरू चाहे चाहिँ यो कुखुरा पालक किसानहरूले चाहिँ हामीलाई चाहिँ होइन अन्डा र मासु एकदम चाहिँ राम्रोसँग मैले उत्पादन गरेको छु भन्नको लागि उहाँहरूलाई प्रमाणीकरण गर्न पनि पर्छ है। अब असल पशुपालन अभ्यास निर्देशिका हामीले पास गरेर विशेष चाहिँ यो कुखुराको क्षेत्रमा पनि अवलम्बन गर्ने भन्ने किसिमले अगाडि बढेका छौँ। भनेपछि अब भनेको हामी मुलुकलाई मात्र होइन कि मुलुकलाई समृद्ध लबलब बनाइसकेका छौँ भने चाहिँ निर्यातमुखी पनि हुन सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले जोड दिएका छौँ। यी सबै अभियान नेतृत्व गर्नको लागि चाहिँ मैले भने एउटा सङ्घीय सरकारको प्रतिनिधिको हिसाबले, पशु विभागको महानिर्देशकको हिसाबले हाम्रो हरेक कार्यक्रमहरूमा चाहिँ यो मिसन पनि वास्तवमा एउटा महत्त्वपूर्ण कार्यक्रम होइन। यस्ता मिसनहरू चाहिँ एकदम चाहिँ स्थानीय सरकारका मैले अघि नै भने प्रमुख प्रमुखज्यू हुनुहुन्छ।
चाहिँ सोध्नुभयो भने तपाईँलाई चाहिँ रेड मिटले चाहिँ गर्ने इफेक्टहरू चाहिँ धेरै हुन्छ भने यो चाहिँ व्हाइट मिटले गर्ने इफेक्टहरू चाहिँ एकदमै कम छ र तपाईँको प्रोटिनकोमा चाहिँ तपाईँको इजी डाइजेस्टेबल हुने भएको हिसाबले पनि I think म चाहिँ सधैँभरि चाहिँ कुखुराको अन्डा र मासु नै प्रयोग गर्छु। मेरो आफ्नो दिनचर्यामा पनि कुखुराको मासु र अन्डा बिना चाहिँ मेरो दिनचर्या खासै हुन्छ जस्तो मलाई लाग्दैन। र यो चाहिँ एकदम नेपाली समाजमा आज प्रायः जसो चाहिँ जति पनि हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरूले पनि यो चिजलाई चाहिँ डेली रुटिन बनाउनु भयो भने तपाईँको बुढो कम देखिने, आफ्नो चाहिँ तपाईँको उमेर चाहिँ कम देखिनको लागि पनि तपाईँको प्रोटिनको महत्त्वपूर्ण भूमिका छ। म अब डक्टरको हिसाबले त होइन, म एउटा उपभोक्ताको हिसाबले चाहिँ के भन्न सक्छु भने कुखुराको अन्डा र मासु खानुभयो तपाईँले डेली यसको चाहिँ उपभोग गर्नुभयो भने केही न केही तपाईँको चाहिँ हेल्थमा चाहिँ राम्रो किसिमको चाहिँ प्रभावहरू देखिन थाल्छ। र यो चिजमा चाहिँ म एकदम गर्वका साथ भन्न सक्छु, हामीले कुखुराको मासु र अन्डा नै हो हाम्रो शरीरको लागि चाहिँ एकदम चाहिँ नेसेसरी प्रोटिनको चाहिँ सबैभन्दा सजिलो र सुलभ, सर्वसुलभ चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरलाई चाहिने प्रोटिन चाहिँ उपलब्ध गराउने माध्यम चाहिँ मलाई त्यो लाग्छ।